नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आजको भिडियो कक्षा 10 को पूरक परीक्षा दिएका विद्यार्थीहरूका लागि रहेको छ। साउन 28 गतेदेखि भदौ 4 गतेसम्म सञ्चालन भएको पूरकको परीक्षाको नतिजा अहिलेसम्म सार्वजनिक भएको छैन। किन ढिलो भइरहेको छ, नतिजा कहिले आउने हो, यसको बारेमा हामी आज सम्पूर्ण जानकारी सहित कुरा गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथै बेल नोटिफिकेसन दबाएर अपडेटहरू तुरुन्तै पाउनुहोस्। अब सुरु गरौँ आजको भिडियो। सर्वप्रथम यसको नतिजा सार्वजनिक हुन 1 देखि 1.5 महिना लाग्ने गर्दछ। साउन 28 गतेदेखि भदौ 4 गतेसम्म सञ्चालन भएको पूरकको परीक्षा नतिजा अहिलेसम्म सार्वजनिक भएको छैन। धेरैले सोच्नु भएको होला किन ढिलो भइरहेको छ र यसका केही रोकिने कारणहरू छन्। प्राविधिक कारण, परीक्षाको मूल्याङ्कन, सम्पूर्ण डाटा सङ्कलन, प्रशासनिक कारणहरू, अन्य आकस्मिक कारणहरू र विभिन्न बीचमा सार्वजनिक बिदा भएका कारणले पनि ढिलो हुन जान्छ। जति समस्या भए पनि प्रक्रियासँग सम्बन्धित छ, त्यसैले नआत्तिनुहोस्, तपाईँको नतिजा चाँडै नै सार्वजनिक हुनेछ। नतिजा दशैंभन्दा अगाडि नै उपलब्ध हुने सम्भावना छ। यदि केही प्राविधिक कारणहरू बस ढिला भए पनि तपाईँको दशैं तिहारभन्दा पछि पनि सार्वजनिक हुन सक्छ। तपाईँहरू केही पनि नआत्तिनुहोस्, किनभने राष्ट्रिय परीक्षा बोर्ड पनि अत्यन्तै जिम्मेवारी छ र उसलाई थाहा हुन्छ कि विद्यार्थीको जीवनमा ढिलाइले असर गर्न सक्छ। त्यसैले बोर्डले छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्छ। यसरी नतिजा सार्वजनिक भएपछि विद्यार्थीहरूले आफ्नो गन्तव्यमा सजिलै अघि बढ्न सक्छन् भन्ने बोर्डलाई पनि एउटा विश्वास रहेको हुन्छ। ढिलो भएको जस्तो देखिए पनि अब नतिजा तपाईँको हातमा छिटोभन्दा छिटो नै पुग्नेछ। केही समय धैर्य गरेर बस्नुहोला। नयाँभन्दा नयाँ अपडेट लिन चाहनुहुन्छ भनेपछि हाम्रो च्यानलमा प्लिज एकपटक जोडिनुहोला र भिडियो मन परेपछि एउटा लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, धन्यवाद।